सबै दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। म गुरुजी विष्णु भाइ। प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिमा। आज 30 जुलाई 2025 तदनुसार विक्रमी 2082 श्रावण 14 गते बुधबार, श्रावण शुक्ल पक्षको षष्ठी तिथि, शिववास वृषमा शिव स्थापना रुद्राभिषेक आदिबाट श्री प्राप्ति, अग्निवास जोड्ने हवनादि कार्यबाट लाभ प्राप्तिको योग। चन्द्रमा कन्या राशिमा, चन्द्रवर्ण कालो। गुरु मिथुन राशिमा, सूर्य कर्कट राशिमा, बुध कर्कट राशिमा, मंगल सिंह राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मिथुन राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचरले दर्शाएको छ। भने आजको राहुकाल गान्तोकको अक्षांश अनुसार बिहान 11 बजेर 41 मिनट 35 सेकेन्डदेखि प्रारम्भ भएर दिनको 13 बजेर 22 मिनट 28 सेकेन्डसम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल 12 बजेर 20 मिनट 46 सेकेन्डदेखि प्रारम्भ भएर 13 बजेर 37 मिनट 17 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांश अनुसार बिहान 4 बजेर 58 मिनट 6 सेकेन्डमा भएका थिए भने सूर्यास्त 18 बजेर 25 मिनट 6 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि दिनमान राम्रो छ। आज खेती, कृषि, नर्सरी वा कुनै प्रकारका काँचो कचिलो पदार्थ, फार्म हाउस, पशुधन, दुध, छुर्पी, घिउ, मह, पनिर आदिका उत्पादनकर्ताहरू र सो क्षेत्रमा कारोबारकर्ताहरूका लागि दिनमान निकै नै राम्रो देखा पर्यो। विद्यार्थी वर्गमा दिनमान सामान्यतया अनुकूल, अन्य व्यापार व्यावसायिक क्षेत्रलाई दिनमान राम्रो, ठुला ठुला कारोबारहरूका लागि दिनमान सफल देखा परेको छ। वृष राशि दिनमान त्यति राम्रो भएन, अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। नगरिएका कार्यमा आरोप लाग्न सक्नेछ, मिथ्या अपवादले मनमा भने अशान्ति गर्न सक्नेछ। दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भनेदेखि केही खुसीको लहर लिएर आएको छ। साँझ पख भनेदेखि राम्रा राम्रा कार्य हुनेछन्। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन र मिष्टान्न पानले मन प्रफुल्लित गरिदिनेछ। मिथुन राशि दिनमान निकै नै राम्रो छ। भेहिकल, प्रोपर्टी, ट्याक्सी आदिका सञ्चालन, मेकेनिक कार्यहरू, कुनै प्रकारका टेक्निकल, आईआईटी क्षेत्र आदिमा कार्यकर्ताहरूका लागि र डिफेन्स फोर्सहरूका लागि पनि दिनमान राम्रो देखा परेको छ। व्यापार व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गरिने, कृषिजन्यलाई दिनमान राम्रो, अन्य क्षेत्रका लागि पनि दिनमान शुभ भन्न सकिन्छ। कर्कट राशि, कर्कट राशिलाई दिनमान मध्यम प्रकारको भएको छ। मिश्रित फल लिएर आउनेछ। सुक्खा पदार्थबाट लाभ प्राप्त भए तापनि काँचो कचिलो पदार्थका लागि दिनमान त्यति अनुकूल देखा परेको छैन। तर पनि घिउ, मह जस्ता पदार्थहरू वा चाहिँ भने तरल पदार्थबाट लाभ प्राप्त गर्न सकिने, जस्तै पेट्रोल, डिजेल, मोबिल वा कुनै प्रकारका पेय पदार्थहरूका लागि दिनमान राम्रो, अन्य क्षेत्रलाई दिनमान अलिकति कष्टकर। सिंह राशि, सिंह राशिलाई दिनमान राम्रो छ। नर्सिङ होम, होम स्टे वा कुनै प्रकारका स्वास्थ्यसँग सम्बन्धित मेडिकल डिपार्टमेन्टमा कार्यकर्ताहरूलाई दिनमान राम्रो बन्यो। मेडिसिनजन्य पदार्थ आदिका सप्लाई, क्रय विक्रयमा पनि लाभ प्राप्त हुने, खेतीपातीबाट पनि लाभ हुने, विद्यार्थीवर्गलाई दिनमान सहज, कुनै प्रकारका कम्पिटिसन आदिमा विजय प्राप्तिको योग। कन्या राशि, कन्या राशिका लागि दिनमान राम्रो छ। कन्या राशिले आज खेलकुद मनोरञ्जनबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन हुनेछ। मिष्टान्न पानका पनि योग लामो वा छोटो दूरीले मन प्रफुल्लित गरिदिने, विद्यार्थीवर्गलाई दिनमान राम्रो। तुला राशि, तुला राशिका लागि पनि दिनमान राम्रो छ। तुला राशिले प्रेस, मिडिया वा कुनै प्रकारका ट्राभल एजेन्सी, होटल व्यवसायबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। फिल्मी जगतका लागि पनि दिनमान राम्रो। साहित्य लेखनपट्टि अभिरुचि बढ्ने, विद्यार्थी वर्गमा खुसीको लहर छाउने, खेती किसानलाई पनि दिनमान राम्रो। सानातिना व्यापार व्यवसायिक क्षेत्रबाट लाभ हुने योग देखा पर्दछ। वृश्चिक राशि दिनमान मध्यम प्रकारको छ। अलिकति सावधानीले कार्य गरेको राम्रो हुनेछ। केही सानातिना कार्य सफल भए तापनि अचानक कसैले तपाईँको कार्यमा विघ्न बाधा पनि गर्न सक्नेछ।
फलफुल आदिका व्यापार बिजनेस, काँचो कचिलो पदार्थबाट भने लाभ प्राप्त भए तापनि ठुला ठुला कार्यलाई दिनमान राम्रो भएन। राजनैतिक अलिकति उथलपुथलताका भाव पनि देखा परेका छन् र कसैको एडभोकेसी लाइन वा न्यायिक क्षेत्र छ भनेदेखि अलिकति सावधानी भएकै राम्रो हुनेछ। धनु राशि। धनु राशिलाई दिनमान राम्रो छ। प्राइभेट क्षेत्रका नोकरीहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। प्राइभेट क्षेत्रमा लगानीकर्ताहरूका लागि पनि दिनमान राम्रो हुनेछ। शैक्षिक क्षेत्रमा इन्भेस्ट गर्न चाहनेहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय र साझेदारी कार्यले लाभ दिने योग देखा पर्दछ। मकर राशि। मकर राशिका लागि पनि दिनमान राम्रो छ। मकर राशिले सरकारी क्षेत्रमा आज कार्य गर्दै हुनुहुन्छ भने लाभ हुनेछ। कुनै प्रकारका PWD construction line वा ठेका पट्टा सरकारी टेन्डर आदिका लागि दिनमा निकै नै अनुकूल देखा परेको छ। उच्च ओहदाका कर्मचारी वर्गमा खुसीको लहर छाउने, कुनै प्रकारका धेरै दिनदेखि रोकिएका बढोत्तरी वा प्रमोसन स्थायी हुनमा रोकिएका कार्यहरू आजबाट खुल्ने योग देखा पर्दछ। कुम्भ राशि। कुम्भ राशिका लागि दिनमान मध्यम छ। साँधेको सिन्की जस्तो केही कार्य हुने, केही कार्य नहुने, कसैले प्याच्च भनिदिनाले गर्दाखेरि मनमा खिन्नताका भाव पनि उत्पन्न हुने, खाद्य सरसामग्रीबाट लाभ प्राप्त भए तापनि काँचो कचिलो पदार्थलाई त्यति राम्रो देखा परेको छैन। विद्यार्थीवर्गलाई भने दिनमान राम्रो रहनेछ, तर पनि नशाजन्य पदार्थ आदिका सेवनबाट भने बच्ने कोसिस गरेको राम्रो हुनेछ। मीन राशि। मीन राशिलाई दिनमान राम्रो छ। खेतीपातीबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। भेहिकल प्रोपर्टी सञ्चालन आदिमा लाभ हुने योग देखा परेको छ। एक्सपोर्ट इम्पोर्ट वैदेशिक रोजगार आदिसँग सम्बन्धित कार्यहरूले पनि लाभ दिनाले मन प्रफुल्लित हुनेछ। प्रेम प्रसङ्गमा सफलता, व्यापार व्यावसायिक क्षेत्रलाई दिनमान उन्नतिदायक देखा परेको छ। हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।